एकदम सफा सुग्घर चिटिक्क बनाएर राखेको रहेछ।
अब आफ्नो पाला सामान आयो होइन, आज अर्कै आएको थियो कुन चाहिँ त्यसले ल्याउनु मान्दैन, मेरो पाला भोलि ल्याउने भनेर भन्ने जोसले गएको भएको।
यस्तो यस्तो छ यहाँबाट तपाईँको त्यो धादिङबाट चाहिँ सबैभन्दा छिटो जानुपर्छ क्या, भनेको मलेखुमा गएर होइन, मलेखुबाट चाहिँ बसमा हिँड्नुपर्छ क्या। उताबाट काठमाडौँ आउने गाडी त बिहानै जाँदैन नि त, त्यहाँबाट 6:30, 6, 7 बजी त्यहाँबाट हिँडोमा पनि हो।
बरु यो परालीभन्दा अगाडि जाने
त्यो भएपछि कस्तो नि मुगलिनभन्दा उता पनि मान्छे टिप्नी सक्ने गर्थ्यो कि।
लोकलै घाटाघुटी घाटाघुटी गरेर जाँदा
ल हुन्छ त अनि मैले बताइदिएँ। मैले यहाँ गाडी नचलाउने भनेको फेरि
बाह्र चलाएर हिँड्ने मान्छे फेरि यता बस किनेर के
कति छ मलेखुमा छ
बाटो खुले हा फर्कियोला मान्छे छ नाराहरूतिर जाने हो,
बाटो खोज्दैन, कहाँ फर्काएको?
यही सोझो फर्किनु।
3500 होला
होइन होला, के भनिरहेको थिएँ मलाई 3500 चाहिँ होइन।
कसम म लिनु सडकमा चाहिँ 18 लाख रुपियाँ दिनु गाडी पनि सडक पनि त हिरो धेरै होला न। कस्तो दामी बनाएको मैले अहिले रमेश पठाउन
धादिङ बेसीबाट लगभग 18 किलोमिटरको यात्रापछि अहिले हामी यो फुर्के खोलामा आइपुगिसकेका छौँ है। टक्क यहाँ वेटिङमा छौँ पेसेन्जरको है। यताबाट सिधा अगाडि गयो भने काठमाडौँ पुगिन्छ। टक्क यता चाहिँ अब मलेखु हुँदै मुगलिन नारायणघाट है त।
यतापट्टि पुलिस यतापट्टि छैन।
होइन, यता पुलपट्टि चाहिँ हुन्छ बरु।
होइन, त्यहाँ पुलपट्टि भनेको त मैले।
यता बस पार्क छ नि यतापट्टि।
त्यो पुरानो पुरी यता राख्ने भनेको फेरि चोर लाग्छ भनेर नराखेको।
पुरानो
अब स्कुटी पनि त्यस्तै फेरि बत्ती आउँछ। मनाङको गाडी त भर्खरै गएको त। लेखा मनाङ मात्रै हो, प्रेसरसम्म मात्रै हो।
त्यहाँ गाडी लगाइरहेको छ। यहीँ सघाएको छ।
जा बाबु जा, जा घर जा। एकतिर मात्रै हेर्नु भएन, यता नि हेर्नु पऱ्यो। बाबा ठुलो दिदी।
सो गाइज अहिले हामी यस पारस बस पार्कमा आइपुगिसकेका छौँ है चितवनको। टक्क अब यहाँबाट गाडी चेन्ज गर्न जाँदैछु। गोप्रोको ब्याट्री पनि सकिन लागिसकेको छ है। सो अब कहाँसम्मको भ्यू खिचिन्छ हेरौँ। सो अहिले चाहिँ 4:45 भइसकेको छ है। सो अहिले हामी पारस बस पार्कमा। अनि कस्तो लाग्यो हजुरलाई आजको यो मुगलिनको बाटोको डेको भ्लग? हाम्रो एकजना आयुष भाइले ब्रदरले कमेन्ट गर्नुभएको थियो धादिङको बसको पनि रिभ्यू ल्याउनु पऱ्यो भनेर। सो धादिङको बसको होइन, म धादिङ बेसी नै पुगेर रिभ्यू ल्याएँ है। धादिङबाट वीरगन्जको लागि बिहान 6:15 बजी छुट्ने रहेछ र वीरगन्जबाट धादिङ बेसीको लागि 8 बजी बिहान है। ओन्ली एउटा मात्रै बस पर डे, वीरगन्जबाट पनि धादिङ बेसीबाट पनि। सो टिकौलीको जङ्गलबाट सर हावा खाएर अघि बढ्दैछौँ है। या अब हाम्रो लगभग 2K सब्सक्राइबरको पनि एकदम नजिक छौँ। सो नयाँ नयाँ भ्युवर्सहरूले त्यसो सब्सक्राइब गरेर माया गरिदिनु होला है। त्यसपछि 5Kमा चाहिँ एउटा बवाल खतरा केक सेलिब्रेट गर्ने प्लानिङ छ है। सो 5K को लागि चाहिँ अब हजुरले छिटोभन्दा छिटो माया गरिदिनु पऱ्यो। ओहो न्युरो पो रहेछ यार। र फाइनली अहिले हामी आइपुग्यौँ लोथर बजार है। लोथरको यो पुलभन्दा वारि चाहिँ चितवन जिल्ला र यो पुल कटिसकेपछि मकवानपुर जिल्ला प्रवेश गर्छौँ है हामी। टक्क लुक एट this. ओहो बाढी जस्तो छ पानी, धमिलो आइरहेछ मासतिरबाट। यो पुल क्रस हुने बित्तिकै यहाँबाट मकवानपुर जिल्ला सुरु हुन्छ है। लोथर बजारलाई दुई भागमा डिभाइड गरेर रहेछ, मकवानपुर र चितवनले। यस हामी अब मकवानपुर जिल्ला प्रवेश गऱ्यौँ यो लोथरको।
मेरो घर
मनहरी हो। के गर्छौ अहिले, पढ्छौ?
हजुर।
ए कति क्लासमा?
8मा।
एटमा। ल राम्रोसँग पढ्नुपर्छ है अविनाश भाइ। र अविनाश भाइलाई नै welcome छ मेरो भ्लगमा। सो अहिले म चाहिँ धादिङ बेसीबाट टक्क सिमरा जाँदै थिएँ, बाबुलाई भेट भयो बिचमा है। ल बाबु बाई।
राम्रोसँग घरमा Bye bye.
Okay okay बाबु, ल ल बाबु बाई। सो हजुरहरूलाई टक्क यसरी होइन ड्राइभिङ गर्नुभन्दा बसेर टक्क भ्यूहरू देखाउँदै गफ गर्दै हिँड्दा क्या मजा गाइस, खतरा मजा आउँदो रहेछ है। भ्यू हेर्नु न गाइस, नेचुरल भ्यू यार, यो पो हो त है, हरियाली वाह दामी।
बाटोमा यसरी गाडी बिग्रियो भने टेन्सन हुन्छ यार। मनहरी बजार है, ट्याक्क लाएर मनहरीको यो दामी ठाउँमा आइपुग्यौँ। यो मनहरी बजार चाहिँ कसरी रहन गएको हो I don't know है। कोही मनहरीको भ्युवर्सहरू हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला, यो मनहरी बजार नाम कसरी रहने गयो। दामी छ क्या, मन अनि हरि, वाउ। मनहरी पुल। सो अब यहाँ मनहरी पुल पार गर्दै वा दामी, यहाँ चाहिँ पानी सङ्ग्लो पानी रहेछ। अघि लोथर बजारको चाहिँ हो, अघि लोथर बजारको चाहिँ घमिलो पानी आएको थियो होइन, यहाँ चाहिँ टक्क सङ्ग्लो पानी रहेछ। ल मनहरी एक लाइक है हाम्रो मनहरीको लागि। यहाँ जति साँझ पर्दै गयो त्यति मजा आउने गयो, किन थाहा छ, चिसो भइरह नि त, दिनभरि गर्मी थियो है। सो जति साँझ ढल्दैछ त्यति मजा आउँदैछ गाइस। मकवानपुर जिल्लामा पनि घुम्न लायक धेरै ठाउँहरू छ है, दामी दामी ठाउँहरू, जस्तै शहीद स्मारक मकवानपुर जिल्लाको हेटौँडामै छ। त्यसपछि पनि हाम्रो भैँसे त्रिखण्डी त पिकनिक स्थल भइहाल्यो होइन, धेरैजना गइसक्नु भएको होला होइन। त्यस लगायत पनि कुलेखानीको ड्याम जहाँ मजाले डुङ्गा चढ्न पाइन्छ, डुङ्गाको मजा लिन पाइन्छ होइन। अनि यी त छँदैछ मकवानपुर जिल्लाको यो पुरानो फेमस पर्यटकीय स्थलहरू। त्यसमध्ये पनि केही समय अघि टिकटक तथा युट्युबहरूमा ट्रेन्डिङमा पर्न सफल लटरमेश्वर महादेव, मेरो पनि टक्क त्यसको भ्यू देखाउने ठुलो रहर छ हजुरहरूलाई है, लटरमेश्वर महादेवको। सो लटरमेश्वर महादेव पनि मकवानपुर जिल्लामै अवस्थित छ। दामी छ ठाउँ, तराईको नजिक रहेको उक्त क्षेत्रमा गएर टक्क ट्रेकिङको मजा पनि लिन सकिन्छ है लटरमेश्वर महादेवमा। अनि त्यसपछि लटरमेश्वर महादेव चाहिँ तपाईँको हेटौँडाबाट कान्ति लोकपथ हुँदै सातदोबाट निस्किने बाटोमा पर्छ है। अनि त्यहाँ मकवानपुर गढी पनि छ, अनि अहिले नयाँ त्यहाँ जिप लाइन पनि स्टार्ट भएको छ है। सो धेरै ठाउँहरू छ यस्तो मकवानपुर जिल्लामा। र मकवानपुर जिल्लाको यो मुटु हेटौँडा चाहिँ 3 नम्बर प्रदेशकै राजधानी पनि हो है। हजुरहरूलाई जानकारी गराउन चाहे, जो टाढा टाढा भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नजिककोलाई थाहा छँदैछ, सो टाढा टाढाहरूको लागि चाहिँ यो 3 नम्बर प्रदेशको राजधानी पनि हो है हेटौँडा। दामी छ यहाँ ठाउँहरू घुम्नलाई, खोला नाला झरना तपाईँको, अनि पहाड अनि विभिन्न रमणीय ठाउँहरू। अहिले पनि नयाँ नयाँ चिजहरू बन्दैछ अझै पनि है। ओभरअल भन्नुपर्दा Hetauda is the most beautiful for tourism है, खतरा दामी ठाउँ छ। ल अहिले चाहिँ हामी हेटौँडाको टक्क बस पार्क पनि आइपुग्यौँ है। यही हो है हाम्रो हेटौँडा बस पार्कको नाइट भ्यू। अब यहाँ एकछिन रोकिएको छ गाडी टक्क लाएर। सो हजुरहरूलाई अचम्म लागिरहेको होला, जीवनले त अब काठमाडौँ वीरगन्जको नाइट बस चलाउँथ्यो, आज धादिङ बेसीबाट भ्लग कसरी स्टार्ट गर्यो भन्ने मनमा लागिरहेको होला होइन। मैले हजुरहरूलाई थम्बनेलमा पनि भनिसकेको थिएँ कि जीवन राई धादिङ बेसीमा किन भनेर होइन। सो त्यही हो, अब धादिङ बेसी जानुको खास कारण चाहिँ अहिले हाल हाम्रो नेपालमा चर्चाको विषय बन्न सफल राष्ट्रिय परिचय पत्र। सो राष्ट्रिय परिचय पत्रको लागि चाहिँ म धादिङ बेसी पुगेको थिएँ है। अहिले हजुरलाई थाहा छँदैछ होला, सम्पूर्ण नेपालीहरूलाई चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य बनाउनु पर्ने भन्ने छ। हालको लागि चाहिँ नेपाली नागरिकता जो जसले भेटिसक्नु भएको छ उहाँहरूको लागि बनाउँदैछ भने पछिल्लो स्टेपमा चाहिँ तपाईँको जन्मदर्ता भइसकेको बालबालिकाहरूको लागि पनि सो राष्ट्रिय परिचय पत्र अनिवार्य गरिसकेको छ है नेपाल सरकारले। सोही कामको लागि चाहिँ म धादिङ बेसी गएको थिएँ, त्यही भएर मैले धादिङ बेसीबाट आजको भ्लग स्टार्ट गरेको। राष्ट्रिय परिचय पत्र अब काठमाडौँमा नि बन्नु त बन्थ्यो होइन, तर काठमाडौँमा धेरै टाइम लाग्छ गाइज, एकदम लाइन बस्नुपर्ने हुन्छ। अब पहिलाको पीडा त छँदैछ एउटा पासपोर्टको लाइन, त्यसमाथि झन् अहिले अब पासपोर्ट ई पासपोर्ट बनाउनको लागि अनिवार्य राष्ट्रिय परिचय पत्र भएकोले त्यसको लागि छुट्टै पीडा छ अर्को काठमाडौँमा है। सो त्यही भएर चाहिँ मैले चाहिँ अब काठमाडौँमा गएर त्यो धेरै दुःख पाउनुभन्दा चाहिँ आफ्नै गृह जिल्ला धादिङ पुगेर उक्त राष्ट्रिय परिचय पत्र 1 घन्टामा बनाएर ल्याएँ है। 1 घन्टा लाग्यो, धेरै टाइम पनि लागेन। सो त्यही हो, हजुर पनि अब टक्क राष्ट्रिय परिचय पत्र अनिवार्य बनाउनै पर्छ, जसरी पनि बनाउनै पर्छ नि, टाइम मिलाएर यसो बनाउनु होला। र काठमाडौँभन्दा पनि आफ्नो गृह जिल्लामा हुनुहुन्छ भने आफ्नै गृह जिल्लाबाट बनाउँदा धेरै राम्रो। र हजुरलाई यो जानकारी सँगसँगै हजुरलाई थाहा भइहाल्यो होला होइन, जीवन राईको पनि गृह जिल्ला भनौँ न एउटा पुर्ख्यौली घर पहाड घर चाहिँ धादिङ जिल्लामै पर्छ है। सो त्यही भएर चाहिँ म धादिङ बेसीबाट उक्त आजको भ्लग स्टार्ट गरेको हुँ, हजुरलाई जानकारी गराइहालेँ। राष्ट्रिय परिचय पत्रको लागि खासमा चाहिँ केही गर्नुपर्ने त छैन रहेछ होइन, सिधै अब जिल्ला जाने होइन, अनलाइन फारम भर्ने, टक्क अनलाइन फारम भरेर जिल्ला प्रशासन कार्यालय प्रवेश गर्ने, त्यहाँ लाइन बस्ने, अनि टोकन नम्बर दिनुहुन्छ, अनि टोकन नम्बर बोलाउनुहुन्छ, टक्क जाने, फोटो खिच्ने, अनि औँठा छापहरू दिने, अनि आँखा पनि चेक गर्नुहुन्छ, आइजहरू होइन। अनि त्यतिहरू केही चाहिँदैन, एउटा ओरिजिनल नागरिकता चाहिँ बोकेर जानुहोस् है, ओरिजिनल फोटोकपीले मानिँदैन है। यो चाहिँ अब त्यहाँ हाम्रो धेरैजनाले त्यस्तो रङ गर्नुभएको रहेछ, फोटोकपी लिएर जानुभएको रहेछ, ओरिजिनल नागरिकता बोक्नु भएको छैन रहेछ है अब सिङ्गलको लागि चाहिँ हो। त्यही भएर चाहिँ धेरैले दुःख पाउनु भएको छ, फर्किनु पनि भएको थियो है। अनि अर्को कुरो, तपाईँ विवाहित हुनुहुन्छ, म्यारिड हुनुहुन्छ भने चाहिँ म्यारिड सर्टिफिकेट है ओरिजिनल, त्यही पनि फोटोकपी बोकेर जाने कामै छैन त्यहाँनिर। यो राष्ट्रिय परिचय पत्रको लागि चाहिँ विवाह दर्ता प्लस नागरिकता प्लस अब म त एउटा म्यारिड भएको हिसाबले मैले मेरो वाइफको पनि नागरिकता बोकेर गएको छु है। त्यहाँ अनिवार्य छ, म्यारिड हुनुहुन्छ भने बुढाबुढीकै नागरिकता प्लस विवाह दर्ता ओरिजिनल देखाउनुपर्छ है, कपीले काम गर्दैन। सो तपाईँहरू राष्ट्रिय परिचय पत्रको लागि जाँदै हुनुहुन्छ भने ओरिजिनल नागरिकता चाहिँ अनिवार्य लानु होला। सिङ्गल हुनुहुन्छ भने, यदि म्यारिड हुनुहुन्छ भने हस्बेन्ड वाइफकै लानु होला र विवाह दर्ता पनि है, त्यसमा कम्पलसरी। ओहो फौजी एक्सप्रेस के छ? सो गाइज, आज धादिङ बेसीदेखि सुरु भएको यात्रा अब टक्क यहाँ सिमरा आएर सकिने बेला भयो है। रात परिसकेको छ, अन्धकार छ है। यही थियो आजको भ्लग। अब हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। भन्दैहरूलाई बिदा हुन्छु। Okay bye.